आज चाहिँ मेरो नेपालदेखिबाट लिएर इन्डियासम्मको यात्रा सुरु हुँदैछ। सबैजनाले चाहिँ पुरा भिडियो हेर्नुहोला है त साथीहरू, अनि लाइक कमेन्ट पनि गर्नुहोला, नयाँ नयाँ साथीहरूले फलो पनि गर्नुहोला। हेलो साथीहरू, मेरो छोटो अनि मिठो भिडियोमा हजुरहरूलाई स्वागत छ। भोलि चाहिँ म अब इन्डिया जाँदैछु नि त, अनि त्यही भएर म चाहिँ अब प्याकिङ गर्नुतर्फ लागेँ, किनभने बिहान 9 बजेको ट्रेन छ अनि मलाई चाहिँ घरबाट बिहान 6 बजे निस्किनुपर्छ। फेरि ट्रेन त अब बस जस्तो होइन, पर्खेर बस्ने, छोडिहाल्छ। अनि प्याकिङ गरेर सुतेँ। फेरि बिहान बिहान 4 बजे उठेर पहिला सुरु चाहिँ मैले तातो पानी खाएँ, किनभने एसिडिटी हुन्छ, फेरि लङ बाटो छ, बाहिर कहीँ हिँड्नु पाउँदैन, ट्रेनभित्रको भित्रै। अनि पानी खाइसकेपछि चाहिँ मैले थोरै थोरै ट्रेनको लागि खाना पनि बनाएर प्याकिङ गरेँ। मेरो बच्चालाई चाहिँ भोक लाग्छ नि त। अनि रेडी भएर अब म चाहिँ घरबाट निस्किँदैछु। निस्किसकेपछि गाडी चढेँ। दुईवटा बहिनी चाहिँ मलाई छोड्नुको लागि जाँदैछ रक्सलसम्म। अनि वीरगन्जसम्म ओर्लिसकेपछि चाहिँ फेरि मयुरी समातेर अब हामी जाँदैछु। यो चाहिँ वीरगन्जको भन्सार भयो। वीरगन्जको भन्सार कटिसकेपछि चाहिँ हेर्नुहोस्, अब फेरि स्टेसन आइपुगेँ। रक्सलको स्टेसनमा चाहिँ मेरो ट्रेन चाहिँ फेरि 2 नम्बर प्लेटफर्ममा लागेछ। अनि हामीलाई चाहिँ फेरि पुल पारी जानु पर्यो। अनि यो चाहिँ मेरो ट्रेन भयो, मिथिला एक्सप्रेस। म चाहिँ अब यही ट्रेनमा चढ्छु। अनि ट्रेन चाहिँ अघि सफा गर्दै थियो, बन्द थियो। अब खुलिसकेपछि चाहिँ म चढेँ, आफ्नो बगीतिर गएँ। अनि गइसकेपछि चाहिँ मेरो बर्थ हेर्दैछु म कता छ भनेर। मेरो बर्थ मैले भेट्टाएँ। मेरो चाहिँ दुइटै माथि माथिको सिट परेछ के, सबै अप्पर अप्पर बर्थ परेछ। अनि ट्रेन छुट्ने टाइम भयो। मेरो बहिनीहरू चाहिँ मलाई टाटा बाई बाई गर्दैछ। अब उनीहरू चाहिँ मलाई छोडिराखेर जानु थाल्यो। ट्रेन चाहिँ 10:10मै छुट्छ ठ्याक्कै। उनीहरू चाहिँ अब पुरै नाटक गर्दैछ, अब कति दिनको लागि मेरो दिदीसँग छुट्ने हो भनेर। ट्रेन चाहिँ अहिले पुरै खाली छ कि, किनभने मान्छे चाहिँ अब बिचबिचबाट चढ्छ नि त। अनि ट्रेन चाहिँ छुट्यो। हेर्नुहोस् त कति लामो ट्रेन छ। म यहाँ कुनामा छु, वहाँ लामो ट्रेन कुद्दैछ। अनि इन्डिया जाँदा चाहिँ यस्तै देख्छ बारी बारी। अनि यहाँ चाहिँ हामीलाई राति ओढ्नुको लागि सरी तन्ना अनि ओढ्ना सिरानीहरू ल्याइदिँदैछ मान्छेहरूले। अनि म चाहिँ बिचबिचमा थोरै थोरै भिडियो पनि गर्दैछु। अनि अहिले चाहिँ थोरै थोरै गरेर मान्छेहरू पनि भरिनु थाले। म चाहिँ माथि आएर एकछिन सुतेछु। सुतेर उठेको, हेर्नु न, आँखाभरि पुरै कचेरा अनि पुछ्दैछु। अनि म सुतेर उठिसकेपछि चाहिँ अब फेरि मेरो छोरालाई पनि सुत्नु पऱ्यो अरे। हाम्रो चाहिँ यो दुइटै माथिको सिट परेको भएर यहाँ चाहिँ अलिकति बस्नु गाह्रो हुन्छ। म बसेको ठाउँमा चाहिँ बस्नु मिल्छ कि। अनि ट्रेनमा चाहिँ अनि म सुतेर उठिसकेपछि फेरि झालमुडी आएछ। यो झालमुडी चाहिँ फेरि एकदमै मिठो लाग्छ कि मलाई। अनि फेरि लिट्टी पनि आयो। लिट्टी समोसा खाने रे मेरो बाबु। मैले लिट्टी र समोसा पनि किनिदिएँ। अनि मैले चाहिँ झालमुडी खाएँ। फेरि ब्रेड, अन्डा, अनि यहाँ चाहिँ खानेकुराहरू चाहिँ के के न के के आइबस्छ के, स्न्याक्सहरू। अनि यो चाहिँ म समस्तीपुर पुगेँ। समस्तीपुर स्टेसन हो यो। अनि फेरि चिया आयो। मैले पनि एउटा रातो चिया लिएँ। यस्तो मिठो थियो नि यो चिया। अनि खिरा पनि बेच्नु आएको थियो।